रुनु हुँदैन नि,
दर्शकवृन्द, माइती घरको यो दृश्यले यति बेला सबैलाई रुवाएको छ। दुई कलिला दिदी बहिनी बुवा सँगसँगै न्यायको लागि यति बेला माइती घर मण्डलामा छन्।
रुनु हुँदैन ल, नरौ त। बहिनीलाई तिमी रोयो भने त बहिनी पनि हुन्छ नि त है।
जन्म दिने आमाले भयभरका सम्पत्ति कुम्ल्याएर फरार भइसके पश्चात यति बेला बुवा सँगसँगै न्याय माग्नका लागि यी दुई दिदीबहिनी माइती घरमा आएका हुन्। यी दुई कलिला दिदी बहिनीले आमाले गरेको अत्याचार यसरी सुनाउँछन्।
अमु हजुरलाई हाम्रो पाप लाग्छ बस्छ।
त्यस्तो भन्छु अबे रुनु हुँदैन नि। कति बुझ्ने है। यो बच्चाहरूको त पाप लाग्छ होला है त्यो आइमाईलाई त। छ्या, रुनु हुँदैन ल, रुनु हुँदैन ल, नरौ त। बहिनीलाई तिमी रोयो भने त बहिनी पनि हुन्छ नि त है। बिचरा कस्तो पाएँ, कति छ्यामी भगवान्। त्यो आइमाईलाई त साँच्चै नै के अरे भेट्यो भने उयो के अरे पिटेर त्यो लछार पछार गरेर त्यसलाई त ल्याउनु पर्ने स्थितिको आइमाई रहेछ के। त्यो त आखिरी त अब यत्रो मिडियामा गइसकेको छ होइन। के अरे त्यसलाई जसरी भए पनि कानुनको कटघरामा त उभ्याउनै पर्छ होइन। त्यही भएर अब तिमी नरौ ल, तिमी रुनु हुँदैन, तिमी राम्रोसित पढ्नुपर्छ, पढेर देखाउनुपर्छ है मम्मीलाई। अनि त्यसपछि त्यस्तो मम्मीलाई के भन्ने भने चाहिँदैन अब तपाईँ भन्नुपर्छ पछि ल। तपाईँ अब आफ्नो बाटो गरेर जानु, हामीलाई छोरी पनि भन्नु पर्दैन भन्नुपर्छ, रुनु हुँदैन ल। हेर बाबाले कति माया गरिराख्नु भएको छ बिचरा। हेर यो बच्चाहरू कस्तो पापी है। त्यही त, कति राम्रो राम्रो बच्चाहरू छोडेर कसरी जान सकेको होला। त्यो लाने मान्छे पनि कारबाहीमा हुन्छ, अब यदि गएको रहेछ भने जाने मान्छे पनि कारबाहीमा हुनु पर्यो होइन, लाने मान्छे पनि कारबाहीमा हुनु पर्यो। किनभने यो बच्चाहरू सानसानै छ होइन, यो बच्चाहरूले अब आमाको माया बल्ल चाहिँ नि अब ऊ भेटिरह भनौँ
अब त्यो मान्छे त दुबई गयो होला।
दुबई गयो होला, के थाहा, यहीँ छ होला नि लुकेर बसेको, के थाहा।
त्यसको छैन, त्यो दुबई जानको लागि फ्लाइट टिकट नि भइसक्यो।
अनि मम्मीलाई पनि दुबई लिएर गयो त, त्यस्तै लाग्यो त।
के थाहा त्यो
नत्र त मम्मी किन चाहिँ नि ऊ दुबई जाने मान्छेसँग किन जान्थ्यो त मम्मी?
के भन्छ, त्यसको आमा बिमारी छ नि त, अनि त्यसले हेर्नुहुन्छ होला नि त। अब
ए त्यो अङ्कलको आमा बिरामी हुनुहुन्छ, अनि त्यो अङ्कलको आमालाई हेर्न जानु भएको,
हेरेर बस्छु भन्नुभयो। अब के थाहा।
के थाहा रे बिचरा।
कतिमा पढ्ने हो नानीहरू?
फोरमा है, तिमी कति?
थ्रीमा
थ्रीमा, अनि एलकेजीमा, उहाँ एलकेजी है।
युकेजी।
ए थ्रीमा र युकेजीमा रे। मासु खाने अरू? तिमी खाने? कस्तो है बिचरा, कस्तो खालको आमा होला के छ्या।
महिला तपाईँहरू अब यत्रो न्यायको लागि बसिराख्नु भएको छ, अब कोही महिलाहरू त्यस्तो सानसानो बच्चाहरू छोडेर जानु भएको छ, श्रीमान र परिवारै यहाँ न्याय माग्नको लागि आउनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
ऊ त्यो आँखा। अब म चाहिँ के भन्न चाहन्छु भने अब यो दुईटा बच्चाको लागि पनि होइन, अब उसलाई जान मन लाग्यो गयो होला, त्यो मतलब भएन होइन, तर उसको बाउले उनीहरूको लागि जोडिदिएर राखेको केही त केही न थियो होला नि त, त्यो पनि लिएर अरू केटालाई खुवाउन त जान मिलेन नि त होइन। यो बच्चाहरूको लागि सोचिदिएर गए पनि ऊ यतिकै जाओस् के, उसले त्यो उसको भन्न उसको बाबाको उसलाई केही गरिदिन्छु भनेर राखेको सम्पत्ति चाहिँ त्यसरी लुकीछुपी त्यसरी लिएर अरूलाई खुवाउन जान चाहिँ मिल्दैन, त्यो चाहिँ एकदमै अपराध हो होइन, त्यसरी मिल्दैन। भोलि बच्चाहरूको आँसु लाग्छ, पाप लाग्छ, भोलि त्यो फिर्ता पनि हुन सक्नुपर्छ के। त्यही कारणले अब उहाँहरूले त के अब के नामसारी गर्नुपर्छ, के के भन्दै हुनुहुन्छ, सबै लिएर गयो भन्नु भनेको है।
बाबालाई
मम्मीले थाल पनि बेच्यो भन्नुभयो होइन, भाँडाकुँडा धरी पनि बच्चाहरूले खाने भाँडाकुँडा धरी पनि बेचेर गएको छ अरे भनेपछि कतिसम्म अपराधी होइन। त्यो यो बच्चाहरू केमा खान्छ भन्ने कुरा त्यो सोच नभएको कति त्यसलाई यस्तो हुन्छ कि भनौँ न होइन, 3-4 वर्षपछि उसलाई त्यो केटीलाई चाहिँ होइन होस बल्ल आउँछ क्या, अनि त्यतिखेर होस आएपछि के काम त भन्नु न होइन। त्यही कारणले यस्तोलाई चाहिँ अपराधीलाई चाहिँ कानुनको कटघरामा उभ्याउनै पर्छ। जहाँ भए पनि हेर्न त हेर्छ होला, सुन्न त सुन्छ होला होइन, अब कानुन त लाग्छ, यो बच्चा दुईजनाको आँसु त लाग्छ। त्यही कारणले तपाईँ चाहिँ अब उहाँको बुवासँग के लानु भएको हो होइन, त्यो फिर्ता दिनुहोस्, बच्चाहरूको लागि भए पनि चाहिन्छ होइन। यो दुईवटा बच्चा त तपाईँले जन्माउनु भएको हो होइन, अरू कसैले बाट लिएर आएर राखेको त होइन, आफैले जन्माएर जाने नि, आफ्नै जन्माएको छोराछोरीलाई राखिदिएको पनि त्यो पनि लुटेर जाने भनेपछि त्यो त अपराधी आमा हो नि त होइन। मान्छेले आजकल एक एक रुपियाँ जोडेर राखिदिन्छ आफ्नो सन्तानको लागि होइन, त्यही सन्तानको अलिकति सामान पनि अलिकति पैसा सम्पत्ति पनि अनि अर्को नाठोलाई खुवाउन जान्छ भने त्यो आइमाईलाई के भन्ने त?
होइन? त्यो आइमाई त अपराधी हो नि त होइन? त्यसको ल्याएर दियोस् न बरु, उसको बाउको लिएर चाहिँ अर्को केटासँग किन जाने त? त्यो उसको बाउ मन पर्दैन भने, यो बच्चा मन पर्दैन भने सम्पत्ति चाहिँ किन प्यारो भयो त? त्यो सम्पत्ति पनि यो के अरे बच्चाहरूको लागि र उसको बाउलाई छोडेर जानु पर्यो नि त। मान्छे चाहिँ मन नपर्ने, पैसा र सम्पत्ति चाहिँ मन पर्ने भन्ने त हुँदैन नि त, हो कि होइन भन्नु न? त्यही कारणले ल त्यो बाउ मन परेन, पैसा चाहिँ मन पर्ने, अनि त्यसपछि छोराछोरी मन नपर्ने, त्यो पनि हुन्छ त? कस्तो चाहिँ पापी आमा के, यो कलियुगमा त कस्तो कस्तो चाहिँ देख्न पर्यो होइन, अचम्म लाग्छ। त्यही कारणले हेर्नु, तपाईँलाई जहाँ जे जुन कुरामा भए पनि हेर्नु भएको छ होइन, उहाँको बुवाको के के लानु भएको छ, यो बच्चालाई सही सलामतका साथ फिर्ता ल्याइदिनुहोस् होइन, दिनुहोस्। यदि तपाईँ त्यसरी फिर्ता दिनुहुन्न, चाहनुहुन्न, तपाईँ आउनुहुन्न भने चाहिँ तपाईँलाई जहाँबाट भए पनि पुलिस प्रशासन लाएर हुन्छ कि महिला सेल लाएर हुन्छ कि होइन, महिला प्रहरी लाएर हुन्छ कि हामी सामाजिक काम गर्ने महिलाहरू भएर हुन्छ कि होइन, तपाईँलाई चाहिँ एक दिन यो बच्चाहरूको अगाडि चाहिँ जसरी भए पनि तानेर घिसारेर चाहिँ ल्याउन नपरोस्। तपाईँ इमान्दारीका साथ आउनु।
यस्ता घटना घटाउनेहरूलाई कस्तो खालको कारबाही हुनुपर्छ?
यस्तो घटना घटाउनेहरूलाई त अब नेपालको कानुनमा त उल्लेख त छैन, कानुनमा उल्लेख नभए पनि ल्याएपछि चाहिँ
सन्तानहरूको बच्चा बच्चीको बिचल्ली भएको छ।
बिचल्ली त कति भएको छ नि। भोलि त अब भोलि त्यो आइमाईलाई त 2-3 वर्षपछि चाहिँ झलक्क सम्झिन्छ यो बच्चा होइन, तर त्यति बेला टाइम सिद्धिसकेको हुन्छ, समय सकिसकेको हुन्छ। अनि यो बच्चाहरूले त्यसलाई हेर्छ, त्यसलाई त भूत लाएर, त्यसलाई त गाडेर, त्यसलाई त के अरे जेलमा कोदिनुपर्छ त्यो केटा र केटीलाई। मोज गर्न भनेर हिँडेको, त्यो मोज सोज गर्न नदिने, लगेर 10 वर्ष थुनिदिने के। अनि देख्छ त्यस्ता त्यस्ता आइमाईहरूलाई हाम्रो हातमा फेला पर्नुपर्छ। मेरो हातमा फेला पऱ्यो भने त्यो आइमाईलाई मैले के गर्छु नि, जगल्टाएर त्यसलाई यो बच्चाको। बहिनीलाई तिमी स्कुल लिएर जान्छौ आफै? हो, कति ज्ञानी के है।
बाबा।
राख तिमी नै। तिमी मम्मीलाई के भन्छौ?
मम्मीलाई के पनि
के पनि भन्दैनौ? तपाईँ आउनु, हामीलाई के अरे हामी सानो सानो छौँ अनि हाम्रो केयर गर्नुपर्छ भनेर भन्दैनौ?
त्यो भन्दिनँ, मम्मी आएर बाबालाई नामसारी गरिदिए भए हुन्छ।
अब कति बुद्धि है, कस्तो बुद्धि। बाबाको माया लाग्यो? त्यही त, के अब यस्तो भन्नुपर्छ, अब बाबाले के भन्नुभएको, के अरे नामसारी गरिदिनु, हामीलाई कसले पाल्छ, हामीलाई त बाबाले पाल्नुपर्छ, त्यही कारणले तपाईँ पो उ गर्नुभयो भन्नुपर्छ ल। रुनु हुँदैन ल, स्ट्रङ हुनुपर्छ ल। ज्ञानी हो नि तिमी त, यति पढ्ने मान्छे है, तिमी ज्ञानी बुझ्ने छ नि, तिमीले बहिनीलाई पनि हेर्नुपर्छ है ल। अनि मम्मीलाई तिमीले गरेर देखाऊ ल, हुन्छ? रुनु हुँदैन, खाऊ न पानी खाऊ ल, पानी खाऊ त, पानी खाऊ। बहिनी हेर त कति राम्रो छ, बहिनी झन् कति ज्ञानी छ, दिदी पनि झन् साथी जस्तो छ ऊ। अनि बाबालाई पनि के अरे हामी हेर्छु भन्ने होइन, ठुलो हुने पढ्ने गर्नुपर्छ हस् ल। अनि मम्मीले अहिलेसम्म फोन गर्नु भएको छ कि छैन? छैन? कहाँ हुनुहुन्छ थाहा छ?
दमकमा हुन्छ भने मम्मी दमकमा एउटा अङ्कल भन्नेको घरमा हुन्छ,
अनि अनि
अहिले त्यहीँ बस्नु भएको
ए अनि के भन्छ मम्मी? मम्मी आउनु भन, मम्मीलाई भेट्न मन लागेको छ कि छैन?
छैन।
छैन? आमा छैन रे। मम्मीले के बाबाको सबै के अरे ऊ लिएर जानुभयो? के के लिएर जानुभयो?
थालहरू के भन्छ, ट्याक्सी आउनुभन्दा अगाडि थालहरू म भान्सादारको घरमा राखिदिन जान्छु भन्नुभएको थियो है। अनि त्यसपछि बेचेर आउनुभएछ।
ए
अनि मम्मीले यी छोरी कति धेरै पैसा भन्नुभयो है, कहाँबाट आयो भन्दाखेरि अनलाइन सोध्दा म झापा गएर भन्छु भन्नुभयो है। अनि मलाई थाहा भयो झापा जान आँटेको हो भनेर।
ए अनि जानुभयो ट्याक्सी चढेर? कोही लिन आउनु भएको थियो त्यो ट्याक्सीमा कि एक्लै जानुभयो?
ट्याक्सीमा हामी एक्लै लिएर जानुभएको।
पहिला पहिला अनि तिमीहरूको अगाडि मम्मी फोनमा कोहीसँग अरूसँग बोल्नुहुन्थ्यो?
त्यही अङ्कल भन्नेसँग मात्रै बोल्नुहुन्थ्यो बाबाको अगाडि पनि,
त्यो अङ्कल भन्ने चाहिँ कहाँको मान्छे?
झापाकै मान्छे।
ए अहिले पनि त्यो अङ्कलको घरमा जानुभएको छ?
अब के भन्ने त मम्मीलाई भन त? अब यो भिडियो त सबै हेर्नुहुन्छ होइन, मम्मीलाई पनि कानुन त लाग्छ, यत्रो दुईवटा बच्चा छोडेर गएको छ हो कि होइन भन त?
मम्मीलाई चाहिँ
यति सानसानो बच्चाहरू छोडेर गएको छ, तिमीहरूको पाप पनि लाग्छ, कानुन पनि लाग्छ मम्मीलाई होइन। पहिला महिलाको मात्रै ऊ हुँदैन होइन, महिलालाई पनि कानुन लाग्छ